त्यो भित्र छिर्ने हो त्यहाँनिर। यसरी गोर्खा स्मारक पार्कमा हामी छौँ, सम्झनामा बनाएको हो, देख्न सक् सबै कुरा देखाइसकेँ। र यहाँदेखि यतातिर welcome back to my another video. So today I'm in गोर्खा स्मारक पार्कमा छु। यो चाहिँ फेदिखोला गाउँपालिका माथि गाउँमा पर्छ। नेपाली सेनालाई गोर्खाली भनेर चिनिन्छ अनि उहाँहरूको सम्झनामा यो पार्क बनेको रहेछ। अनि यो पार्कभित्र हामी जाँदैछौँ। मेरो पछाडि दाईहरू पनि हुनुहुन्छ। अब हामी जान्छौँ है त, के कस्तो रहेछ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यो गेट देख्न सक्नुहुन्छ र यहाँनिर बाइक पार्क गरिसकेपछि हामी भित्र जान्छौँ है त। ल साथीहरू, म त्यो गेटबाट छिरेर यहाँ आइसकेँ। त्यो भित्र छिर्ने हो त्यहाँनिर। अनि यहाँ बाख्राहरू चढ्दैछ, त्यो भित्र जाने हो त। म चाहिँ यहाँदेखि भित्र जान्छु। यहाँ यस पहिलाभन्दा धेरै राम्रो बनाएको रहेछ, एकदम राम्रो है। अब यहाँदेखि चाहिँ हामी हिँड्दैछौँ। उहाँ आमाहरू हुनुहुन्छ अनि आमाहरूले चाहिँ सायद बाख्रा चराउन आउनु भएको होला। अनि यस्तो छ है। जाऊँ है त, भित्र जाऊँ। पानी, यहाँ चाहिँ पानी रहेछ। आमा बाख्रा चढाउन आउनु भएको? ए, यो त अहिले यस्तो बनाएछ है। पहिला म आउँदाखेरि यहाँनिर उयो त्यो माथि त्यो पार्कको त्यो नाम पनि लेखेको थिएन। यो फुलहरू भर्खर सानो सानो थियो यो सबै। अनि यो बल्बहरू पनि राखेको थिएन, त्यो गेटहरू थिएन, कम्पाउन्ड घेरेको थिएन। पहिल्यै आएको थिएँ, अहिले राम्रो बनायो। लगभग 2 वर्ष अगाडि, लगभग 2-3 वर्ष अगाडि आएको थिएँ।
यो हालेको त भयो 3-4 वर्षै हुन त।
हो, यो हाल्दाखेरि चाहिँ आएको थिएँ, सबै थियो त्यो कम्पाउन्डहरू, यिनीहरू चाहिँ थिएन, त्यो चाहिँ थियो।
धेरै भएन कि घेरेको।
ए, यो खास गोर्खामा भएको मान्छेहरूले बनाउनु भएको हो नि त, सम्झना।
गोर्खाली लाउरेहरूले।
लाउरेहरूले बनाएको। ल, अनि यहाँ चाहिँ यस्तो छ। यता शौचालय छ, टोयलेट, चर्पी, सन्डास छ उता। अनि यहाँनिर चाहिँ यस्तो छ है त। अब चाहिँ हामी अझै भित्र जान्छु, हेर्छु है त। अनि यी मैले उताबाट खिचेको चाहिँ यसरी देखिन्छ पछाडिबाट। जस राम्रो बनाउँदैछ। यसरी गोर्खा स्मारक पार्कमा हामी छौँ। यहाँ बसेपछि रमाइलो छ ठाउँ, जस यस्तो छ। यहाँदेखि यसरी देखिन्छ। यो यस्तो, यो के स्तम्भ सायद यो यहाँ सम्झनामा बनाएको हो। अनि यसरी रहेछ है। त्यो के लेखेको रहेछ खै, हेर्छु त्यहाँ। पानी रहेछ, यो पानी कहाँदेखि जम्मा हुने रहेछ पनि, यसरी रहेछ है। त्यो के हो त्यो बिचको? लेट्स हामी जाउँ भित्र गएर पढौँ। ल, यो प्रतिमा वीरगति प्राप्त गर्ने तिनै पराक्रमी गोर्खा सैनिकहरूको पुण्य स्मृतिमा समर्पित छ अरे। अनि यो मूर्ति यहाँनिर देख्न सक्नुहुन्छ है, यसरी यहाँनिर चाहिँ बनाएको छ मूर्ति। अनि यो भित्र चाहिँ गोर्खा स्मारक पार्क भनेर यहाँनिर लेखेको छ।
शैलीमा यहाँनिर पनि निर्माण गरेको छ र यहाँ साइडमा पोखरीहरू गएको छ।
अनि यतातिर यस्तो छ।
पोखरी पनि निकै गहिरो गहिरो छ यार।
र मुख्य पार्क यहाँनिर छ। यहाँनिर मैले के छ सबै कुरा देखाइसकेँ। र यहाँदेखि यतातिर यस्तो राम्रो दृश्य यहाँ देख्न सक्नुहुन्छ है। अझै कति बन्दैछ, व्यवस्थापन हुँदैछ धेरै कुराहरू। र यहाँदेखि यतातिर एउटा टावर पनि छ, स्तम्भ छ यहाँ। अनि म चाहिँ योभन्दा अगाडि आउँदाखेरि यहाँनिर फुलहरू थियो, यहाँ पुरा यो अहिले यस्तो छ, जस सरसफाइ हुँदैछ, अझै कति बन्दैछ। अनि राउन्ड भएर पछाडितिर घुम्या छ। अनि यतातिर चाहिँ के छ त खै, let's see हेरौँ। यस्तो छ यहाँ,
यहाँबाट पोखरा पनि रमाइलो देख्छ। म अहिले तपाईँलाई पोखराको भ्यू पनि देखाउँछु। र यो चाहिँ स्याङ्जाको हो। यतापट्टि त्यो ठाउँलाई के भन्छ?
थाहा छैन त।
त्यो पारी डाँडालाई के भन्छ? मट्टीखान हो।
मट्टी खानु
यहाँदेखि
ए ल, यो चाहिँ पारिपट्टि देखेको यो सुन्दर बस्ती चाहिँ मट्टीखान है, निकै सुन्दर रमाइलो छ।
साथीहरू अब यहाँदेखि चाहिँ यस्तो देखिन्छ। र यो पारीको स्याङ्जाको गाउँहरू, स्याङ्जा कि पोखरा त यो
यो स्याङ्जा।
स्याङ्जै पऱ्यो है। स्याङ्जामा यसरी पारीको दृश्य पनि देख्न सक्नुहुन्छ है त। ल मेरो चस्मा चाहिँ त्यहाँ छुट्टिएछ र यहाँदेखि यसरी देखिन्छ।
अझै बनाउन बाँकी छ।
यो चाहिँ हाम्रो यहाँ फोटो सेसन चल्दैछ, हामी फोटो खिच्दैछौँ। घुम्न आउनु होला, यो ठाउँ एकदम धेरै राम्रो छ। अनि मेरो यता पनि यहाँदेखि देख्ने सुन्दर दृश्य हो र यतातिर बस्नको लागि यस्तो ठाउँहरू पनि छ।
यो राम्रो ठाउँ रहेछ, डाँडा चाहिँ हेर्न लायक होइन।
ल अनि ल कस्तो लाग्यो भन्नु नि त।
एकदम धेरै राम्रो लाग्यो यो, एकदमै पहिलोचोटि आएको। यहाँनिर चाहिँ नि यो गोर्खा स्मारक भनेर पार्क जुन लेखेको छ, यसमा चाहिँ बडा मजा लाग्यो, आनन्द लाग्यो। यो अझै बाँकी छ बनाउन, बाँकी रहेछ। अब पछि फिनिसिङ पछि पनि एकपटक आउनु पर्ला नि भनेको छु। त्यही।
ल साथीहरू, एकदम राम्रो ठाउँ छ। मैसँग 3 पल्टसम्म म यहाँ घुम्न आइसकेँ। जस धेरै पहिलाभन्दा अझै धेरै राम्रो हुँदैछ। अब चाहिँ यहाँदेखि जानुपर्छ। मेरो सामान मैले लिइसकेँ, झोला, ज्याकेट। दाईहरू चाहिँ उता गइसक्नुभयो। र अवश्य पनि यो ठाउँमा घुम्न आउनुहोला, गोर्खा स्मारकमा भन्न चाहन्छु यहाँहरूलाई। यो चाहिँ माथि यो के भन्छ तल कुबिन्देदेखि माथितिर सिधै माथि आउनुभयो भने यहाँ देखिन्छ, आउनुहोला घुम्नको लागि। यो चाहिँ यहाँदेखि देखिने ठाउँ हो, दृश्य हो। र म एउटा यहाँदेखि फेरि यस्तो देखिन्छ है। यो चाहिँ यहाँदेखि देखिने एउटा फोटो हान्छु ल। कपाल चाहिँ बिग्रेर रहेछ, तैपनि ठिक छ। यहाँदेखि यस्तो देखिन्छ। यहाँदेखि आन्टीले यता सफा गर्दै हुनुहुन्छ, आमाले चाहिँ बाख्रा चराउन आउनु भएको रहेछ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने यो गोर्खा स्मारक अहिले बन्दैछ, अझै धेरै सरसफाइदेखि लिएर हरेक कुरा बिस्तारै बिस्तारै बन्दैछ। म 3 वर्ष अगाडि आउँदा भन्दा अहिले अझै धेरै राम्रो छ। अझै आगामी दिनमा अवश्य पनि राम्रो हुनेछ। यो ठाउँमा घुम्न आउनुहोला, भेट्नुहोला, यो ठाउँलाई हेर्नुहोला, फोटो खिच्नुहोला, रमाइलो गर्नुहोला भन्दै म आजको भिडियोलाई यहीँ अन्तिम गर्छु। यदि मेरो च्यानलमा तपाईँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, यदि दोस्रो पटक हेर्दै हुनुहुन्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र आफ्नो साथीभाइहरूलाई पनि हेर्न भन्नुहोस् है त। यो ठाउँ एकदम राम्रो छ, आउनुहोला, घुम्नुहोला, इन्जोय गर्नुहोला। Thank you very much. Bye bye. See you on next video.